सूचना र मनोरञ्जनको बेग्लै आवाज तथा विभिन्न अनलाइन क्षेत्रका गतिविधिहरू निहाल्ने एकमात्र हाम्रो युट्युब च्यानल मालिका अनलाइन खबर। रातो बटनमा रहेको सब्सक्राइबलाई क्लिक गरी बेल आइकनलाई दबाउन नभुल्नुहोला।
मेरो घाँटी एकदम ड्राई भइरहेको छ, सायद कोसिस चाहिँ गरौँ जस्तो लाग्यो है। त्यो एउटा नराम्रो भए पनि राम्रो मान्ने सुनिदिनु होला। आज घाँटी एकदमै ड्राई भएछ, मेरो हाइनोटहरू एकदमै गाह्रो तरिकाले गइरहेको छ, हाइनोट जाँदै गइरहेको छैन आज। कुन गीत सुन्नु मनभएको? लाग्छ मन हेरिरहु एक नासु सबैलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। गाई गोरु बाँधेर छिट्टै भेट्न बाटैमा रात पर्ला उज्यालो मैनाउनु, अन्ध्यारो के हो र माया प्रीति अघि पर्खिदेऊ मलाई।
हजुर, धेरै बेर खेद्दैन, केही बेर मात्रै।
हर कोहीले गाउनेछन् कहानी यो प्रेम गीतको। भनेर बोलाइदिनु हुने हाम्रो रत्ननगर होइन रहेछ, सागर यो लागेको छ है भनेर बोलाइदिनु हुने मैले एकदमै सम्मान गर्नुपर्ने व्यक्तिहरूलाई thank you so much है। अनि हाम्रो एकदमै दाईहरूलाई पनि, हाम्रो पुलिस दाईहरूलाई पनि thank you so much, यसरी खटिदिनु भएको छ तपाईँहरूलाई पनि thank you so much. र सागर आउँदैछ है भनेर आइदिनु हुने सम्पूर्णमा पनि thank you so much भन्दै म चाहिँ बिदा लिउँ जस्तो लाग्यो है। एउटा गीत गाउँ त, कुन गाउँ? मस्की मस्की गाउँ नगाउँ? कुन गाउँ? छैन पानको पात हो। मैले अघिसम्म कुन कुन गीत गाएको थिएँ थाहा छ तपाईँहरूलाई? थाहा छ? एउटा कुन गाएको थिएँ? फर्स्टमा आए यसरी आइरहेको थिएँ होइन, अनि सुरुमा आउने बित्तिकै यसरी आयो नि, ल गाउनुहोस् भयो। आखिर मलाई झुक्याएर, आखिर मलाई झुक्याएर मान्छे रहेछ खालि, माया गरे जस्तो मलाई गर्थे अलि अलि। Okay, thank you so much. अनि यो गाएपछि के भन्नुभएको थियो थाहा छ जजले? सागर तिमीलाई अर्को जनरल गीत गाउन आउँछ भन्नुभयो। अनि मैले अर्को गीत गाएँ। कुन गीत गाएँ थाहा छ? हो, सारा खुसी समेटी राखिदिए उनकै पल्टोमा, हेर निर्मोहीले आज, हेर निर्मोहीले आज, जिउँदै पुरिन् मलाई खाल्टोमा। ओके, अनि अर्को त थाहै छैन, फुलको थुङ्गा गाएपछि चाहिँ म सिलेक्ट भएको थिएँ। ओके, लास्ट एउटा गीत गाएर गयो है, एउटा मात्रै गीत गाएर। दाइ त्यहाँ डाँडैमा मेला लागेको छ, लगाइदिनुहोस् त। Thank you, thank you so much.
Okay, once more, once more, once more, once more, thank you. तपाईँहरूको वान्स मोरलाई एकदमै thank you so much है, मन पराइदिनु भएकोमा एकदमै thank you. र फेरि पनि चितवनमा भेट्ने बाचा गर्दै म चाहिँ अहिलेलाई बिदा हुन चाहन्छु। र जाँदा जाँदै एउटा थोरै टुक्का गाउन मन लाग्यो। आगो सहेर पनि दिँदा।